हेलो सबैजनालाई, मेरो मिनी ब्लगमा। आज चाहिँ म काठमाडौँबाट घर आएको है। अनि त्यहाँबाट घर आउनु साथै खाना खाएर भाउजूहरू चाहिँ अदुवा गोड्न जानुभएको छ अरे। अनि खाजा पनि लिएर हिँड्न लाग्यो। खाजा भन्दा नि यसो गर्मीको बेला जुस।
एकदमै गर्मी बढेको छ नि त सबैतिर। अनि हाम्रो सिन्धुलीतिर चाहिँ अदुवाको पनि खेती गर्छन् के, तर धान मकैको पनि खेती गर्छन्, तर अदुवाको पनि गर्छन्। एउटा सिजनमा अदुवाको खेती गऱ्यो भने पनि राम्रो आम्दानी हुन्छ, तर अन्त जिल्लामा पनि हुन्छ भन्छन् भने चाहिँ मलाई चाहिँ त्यति खासै थाहा छैन। हाम्रोतिर चाहिँ सानैदेखि नै अदुवाको खेती गर्दै आएको छौँ क्या, हाम्रो बुवा हजुरबुवादेखि नै। अनि आज चाहिँ कान्छी भाउजू, ठुली भाउजू, म, भाइ बहिनी सबैजना आएको छौँ कि अदुवा गोड्नको लागि। अदुवा गोडेर बुढी निकाल्ने बेला हो कि यो बेला चाहिँ अहिले। अनि पानी पनि धेरै परेको परै गर्छ। गाउँमा चाहिँ धेरै काम हुन्छ नि त। अहिले धानसान रोपेर अदुवा गोड्न बुढी झिक्न लाग्यो। अनि त्यसपछि त्यो गोडिसकेपछि फेरि धान गोड्ने बेला आउँछ। अनि मलाई चाहिँ लाग्छ कि गाउँतिर चाहिँ केही कामै सकिँदैन, एनी टाइम काम हुन्छ जस्तो लाग्छ क्या। कहिले के कहिले के भइरहेको हुन्छ नि त। अनि हामीले चाहिँ सबैजनाले सल्लाह गरिसकेको थियौँ, अलिकति उखालेर गएर घरमा गएर खाजा पकाउने। अनि खाजामा चाहिँ मकै अनि चना थियो क्या। मकै चाहिँ अगाडि नै उसिनेर राखिसकेको थियो भाउजूले। अनि भाउजू, म, बहिनी भएर चाहिँ खाजा पकाउनु थाल्यौँ। मिलिमिली पकाउने भनेर सबैजनाले एक एकवटा काम बाँडफाँड गरेर अनि पकाउन थालिसक्यौँ क्या। भोक पनि लागिसकेको थियो। गाउँमा चाहिँ हरेक कुरा पनि मिठो लाग्छ, अर्ग्यानिक पनि हुन्छ। अनि छिनछिनमा पनि भोक लागिरहेको छ कि। अनि पच्छ पनि राम्रोसँग, काम पनि गरिरहेको हुन्छ एनी टाइम, त्यत्तिकै बसेको हुँदैन। गाउँमा हुँदाखेरि चाहिँ एकदमै रमाइलो फिल हुन्छ। हावा पानी पनि दूषित हुँदैन। यता चाहिँ मूलबाटै पानी ल्याएर धारा बनाउने चलन छ नि त। एकदमै स्वस्थ हुन्छ, राम्रो हुन्छ, अर्ग्यानिक हुन्छ। अनि एकदम। अनि तपाईँहरूले चाहिँ उसिनेको मकै, चना, केराउ यसरी पकाएर खानुभएको छ कि छैन? हामीलाई चाहिँ यसरी खाँदा मिठो लाग्छ कि, तागत पनि आउँछ नि त यस्तो चिजले। अनि भाउजूले चाहिँ एकदम मिठो तरिकाले पकाउनु भयो। अनि हामी सबैले चाहिँ भाग लगायौँ। अनि मलाई चाहिँ भोक लागेपछि कतिखेर पाक्ला खाजा जस्तो लाग्छ क्या। चाँडो चाँडो पाके पनि गुवामगुम खाएर बस्नुहुन्थ्यो जस्तो लाग्छ क्या। अनि त्यहाँबाट सबै भाग लगाउन थालेपछि चाहिँ सबैजनालाई दिन लाग्यौँ क्या, पालै पालो पालै पालो खाएको पनि मैले थोरै थोरै भिडियो लिएको छु। अनि कस्तो लाग्छ सल्लाह दिनु होला। आजलाई बाई।